2082 सालमा सम्पन्न भएको, 82 साल फागुन 21 गते सम्पन्न भएको निर्वाचनमा जुन ढङ्गले पराजित भएका छौँ, जसरी हामी पराजित भएका छौँ, हाम्रो पार्टी उठ्न सक्छ कि सक्दैन? हामी धुलो टकटक्याएर उठ्न सक्छौँ कि सक्दैनौँ? हामीले अग्रगति प्रगति सुनिश्चित गर्न सक्छौँ कि सक्दैनौँ? नेकपा एमालेलाई राष्ट्रिय राजनीतिको नेता शक्तिको भूमिकामा स्थापित गर्न सक्छौँ कि सक्दैनौँ? यो मुलुकलाई नेकपा एमाले फेरि पनि अगुवाई गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न कमरेडहरूका माझमा, आम जनसमुदायका माझमा उपस्थित भएको छ। म यहाँहरूको सामनेमा अत्यन्त दृढताको साथमा, अत्यन्त आत्मविश्वासको साथमा भन्न चाहन्छु कि वास्तवमा हामीले यो आन्दोलनलाई नयाँ ढङ्गले उठाउनेछौँ, नयाँ ढङ्गले पुनर्गठित गर्नेछौँ र फेरि पनि नेपालको राष्ट्रिय राजनीतिको नेता शक्तिको भूमिकामा नेकपा एमालेलाई स्थापित गर्नेछौँ भन्ने यो विश्वास कमरेडहरूलाई म व्यक्त गर्न चाहन्छु। हामीले हाम्रो पार्टीलाई समग्रतामा सुदृढ तुल्याउनेछौँ, सुगठित तुल्याउनेछौँ र हामी आफू पुनर्गठित हुनेछौँ भन्ने विश्वास पनि म यहाँलाई व्यक्त गर्न चाहन्छु। स्वाभाविक रूपमा एउटा के प्रश्न छ भने यस बीचमा हामीले जुन प्रकारको धक्का खायौँ, जुन प्रकारको असफलता बेहोर्नु पर्यो, यो धक्का र यो असफलता चाने चुने धक्का होइन, चाने चुने असफलता होइन। नेपालको कम्युनिस्ट आन्दोलनले सिङ्गो इतिहासमा सबभन्दा ठुलो धक्का यो निर्वाचनमा बेहोरेको छ। तर हामी यो धक्काबाट शिक्षा लिएर, यो धक्काका अनुभवबाट शिक्षा लिएर हामी अगाडि बढ्न चाहन्छौँ र हाम्रो आन्दोलनलाई नयाँ ढङ्गले उठाउन चाहन्छौँ भन्ने कुरा म यहाँसँग राख्न चाहन्छु। हामीले दुईटा काम गर्छौँ। एउटा काम नेकपा एमाले निर्वाचनबाट पराजित भयो, त्यस कारणले नेकपा एमालेको भविष्य सकियो भनेर जसले चिताइरहेका छन् त्यो व्यर्थको कामना हो भन्ने कुरा प्रमाणित गर्नेछौँ हामीले व्यवहारबाट। त्यस कारणले म भन्न चाहन्छु हामीले दुईटा काम गर्नेछौँ। एउटा, हाम्रो पार्टीको एकतालाई, हाम्रो पार्टीको अग्रगतिलाई हामी सुरक्षित राख्नेछौँ, अक्षुण्ण राख्नेछौँ। कुनै पनि तत्त्वले, कुनै पनि शक्तिहरूले, कुनै पनि प्रयासहरूले हाम्रो पार्टीको आन्तरिक एकतालाई कमजोर पार्न सक्ने छैनन्। हाम्रो पार्टीको आन्तरिक एकतालाई हामीले कमजोर हुन दिने छैनौँ। दोस्रो कुरा म यहाँलाई बताउन चाहन्छु।